मैले लेखेको होइन यो, राजु प्रधान हिमांशुले।
अच्छा,
यो चाहिँ कहिले 1-1.5 वर्ष अगाडि उहाँसित मेरो परिचय पनि थिएन। मैले चाहिँ उहाँको नाम सुनेको, उहाँले मेसेन्जरमा मसित सम्पर्क भइसकेपछि अन्त उहाँले मलाई मेरो ठेगाना र मेरो फोन नम्बर मागेर मागी पठाउनु भएको थियो।
हजुर,
अन्त मैले पठाएपछि चाहिँ उहाँले मलाई पोस्ट गरेर यो किताब पठाइदिनु भएको थियो, माया करौँ, जुन चाहिँ अहिले देख्नुभयो तपाईँले है, माया करौँ।
हजुर,
अन्त जब मेरो मिसेस बितेर गयो, उसको अन्त्येष्टिको 3 दिन पछाडि चाहिँ मैले अब गीत, अब त्यो एउटा एक्लोपनको एहसास हुँदाखेरि चाहिँ अन्त उसलाई सम्झिँदाखेरि मैले पनि लेखेको थिएँ गीत कि त्यति बेला राति 12 बजी राति पनि उठेर मैले एउटा गीत लेखेको थिएँ उसको विषयमा, तर फुट्नु सकेन मलाई क्या, त्यस्तो फुट्नु सकेन। अनि मैले यसो हेर्दै जाँदा किताबमा मैले भेटाएँ यो शब्द, अनि मलाई यो शब्दले मलाई निकै छोयो। त्यसपछि मैले त्यसलाई ट्युन गरेर अन्त मैले राजेन भाइलाई पठाएँ, अन्त रेकर्डिङ गर्नुपर्छ ल भाइ यो गीत भनेर सम्झेर चाहिँ मैले त्यसरी रेकर्डिङ गरेको है।
कहिले खसेको तपाईँको मिसेस?
अगस्त 20 तारिक 2024मा।
2024मा।
अनि आजको विमोचन चाहिँ मैले के सोचेको थिएँ भने 9 तारिक चाहिँ उसको जन्मदिन, अस्ति अप्रेल 9 तारिक उसको जन्मदिन थियो, त्यही दिन पारेर चाहिँ मैले यसलाई विमोचन गरौँ भनेर मैले सोचेको थिएँ। तर अलिकति समयको अभाव पऱ्यो, बिच हप्तामा परेकोले गर्दाखेरि चाहिँ मैले आजको दिन तय गरेर हजुरहरू समक्ष प्रस्तुत गरेँ।
तपाईँले यो गीत जुन चाहिँ गाउनुभयो, आफै गाउनुभयो है, तपाईँलाई छोएको हो नि त यो गीतले त होइन?
हजुर हजुर हजुर
कतिपल्ट आफैले बनाएको यो जुन चाहिँ आफैले गीत गाएको जुन चाहिँ भिडियो बनाउनु भएको छ, कतिपल्ट हेरिसक्नुभयो अहिलेसम्म तपाईँले बनाएकोदेखि?
हजुर बनाएकोदेखि झन्डै 50-60 पल्ट जस्तो भइसक्यो होला हेरेको मैले। जतिपल्ट हेरे पनि चित्त बुझ्दैन है।
छुन्छ तपाईँलाई अहिले पनि यसले? त्यहाँ पनि तपाईँ भावुक हुनुभयो। अनुज जो तपाईँ के भन्नुहुन्छ, जुन चाहिँ उहाँको अहिले भाव एकदमै भावुक छन् यो है, उहाँले आफैले गाउनुभएको यो गीत उहाँको आफ्नो स्वास्नीको नाममा समर्पित गरेर यो गीत बनाउनु भएको छ, के भन्नुहुन्छ? तपाईँ आफैले पनि हेर्नुभयो।
गीत राम्रो बनेको रहेछ र यसको शब्दहरूमा पनि छुने खालको र जुन शब्दले उहाँलाई छोएको छ र सङ्गीत पनि हाम्रो राजेनज्यूले राम्रो भर्नुभएको रहेछ। अनि राजु हिमांशुज्यू एक असल साहित्यकार, असल गीतकार र असल अभिनेता पनि हुनुहुन्छ। र उहाँले जुन प्रकारको हाम्रो वरिष्ठ सङ्गीतकार प्रदीप छेत्रीको त्यो भावनालाई आफूले नै आफ्नै जग्गामा राखेर चाहिँ जुन प्रकारले उहाँले लेख्नु भएको छ, यो गीतले साँच्चै नै उहाँको भावनालाई चाहिँ न्याय गरेको छ। र मृत्यु अकाट्य सत्य हो अनि जन्मेपछि मृत्यु हुनैपर्छ र यो मृत्युलाई कसैले पनि छेक्न सक्दैन, रोक्न सक्दैन, तरै पनि चाहिँ जीवन निरन्तर त चल्ने चिज हो, चलिरहन्छ। अनि जीवन चल्नुको लागि एउटा भावना र एउटा सम्झना हुनु आवश्यक छ। र जुन प्रकारको उहाँमा एउटा भावना छ, उहाँमा एउटा सम्झना छ, यो सम्झना निरन्तर बाँचिरहोस्। नश्वर शरीर यो संसारबाट चाहिँ गए तापनि चाहिँ यो सम्झना र भावनाले उहाँको जुन जिउने प्रेरणा, उहाँको जुन प्रकारको चाहिँ यो माया र ममता र प्रेम छ, यो प्रेम अन्य जुन पात्रहरू छ जो तपाईँको विश्वमा धेरै पात्रहरू छन् होइन, जसको एउटा इतिहास छ, जसको एउटा पौराणिक एउटा कथाहरू छ, त्यो प्रकारले उहाँको भावना, वो सम्झना बाँचिरहोस् र यो जीवन निरन्तर चल्नुपर्छ अनि यो सम्झनालाई लिएर अगाडि बढ्नुपर्छ। हुन पनि हामी कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकछिन भेटेको मान्छेसँग आत्मीयता जोड्यो भने बिर्सिन नसक्ने हुन्छ भनेपछि चाहिँ एउटै आँत भएर, एउटै मुटु भएर, एउटै आत्मा भएर चाहिँ यति युग यति वर्षसम्म बसेको मान्छे आफूदेखि बिछोडेर जाँदाखेरि, चुडेर जाँदाखेरि त्यो आफ्नो मनमा टुट्ने नै हो, मनमा आघात रहने नै हो, तरै पनि चाहिँ म भन्छु बाँच्नुपर्छ, जीवन निरन्तर चल्छ, जीवन निरन्तर चल्नुपर्छ। र प्रदीप छेत्रीको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ मेरो एउटा साइनो छ, के छ भने उहाँ मेरो भानिज हो। हामी सानोमा उहाँ मभन्दा अलिक सिनियर हुनुहुन्छ, तर उहाँ हामीसँगै एउटै घरमा हुर्किएको बढेको र एकदमै शिष्ट मान्छे, एकदम अनुशासनमा हिँड्ने मान्छे। र उहाँ क्लासहरू जानुहुन्थ्यो, गिदीगुन्जामा होइन, गिदीगुन्जामा जानुहुन्थ्यो। हाम्रो परिवार नै एउटा सङ्गीत घरानाको परिवार हो। म मात्रै कताबाट उछिटेर चाहिँ अर्कैपट्टि लागि पठाएँ क्या तपाईँको, बुझ्नुभयो त। शिलाबहादुर मोक्तान, कुन्ती मोक्तानहरू हाम्रो घरमा आउनुहुन्थ्यो। आएर तपाईँको हाम्रो घरमा तपाईँको एउटा माहौलै हुन्थ्यो, साङ्गीतिक माहौल नै हुन्थ्यो। मेरो काका चन्द्र थापा एउटा राम्रो भायोलिनिस्ट हुनुहुन्छ, दाजुहरू एउटा राम्रो तबला बजाउनुहुन्छ। अनि एउटा सङ्गीत माहौल थियो। अनि सङ्गीत माहौलबाट चाहिँ उहाँले जुन प्रकारको निरन्तरता दिनुभयो त्यो निरन्तरताको चाहिँ आज फल हो। अनि म के भन्न चाहन्छु भन्दाखेरि कला साहित्य र कुनै पनि क्षेत्रमा चाहिँ मान्छे दुई प्रकारको हुन्छ, एउटा प्रतिष्ठित, एउटा पपुलर, होइन। अनि उहाँहरू चाहिँ प्रदीप छेत्रीहरू चाहिँ प्रतिष्ठितमा आउनुहुन्छ। प्रतिष्ठित भनेपछि चाहिँ उहाँहरूले साधना गर्नुभएको छ, सङ्गीत एउटा साधना हो। अनि साधना गरेर जुन प्रकारको यो साधनाले चाहिँ उहाँहरूले एउटा जग्गा पाउनुभएको छ, प्रतिष्ठा पाउनुभएको छ। तर पपुलर पनि हुन्छ, तर पपुलर के छ भन्दाखेरि अहिले झन् भाइरली पपुलर पनि हुन्छ, तर त्यो पपुलरपनालाई चाहिँ यो पपुलरलाई चाहिँ निरन्तरता दियो भने चाहिँ भोलिको दिनमा ऊ पपुलर प्रतिष्ठित हुनसक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सङ्गीत एउटा साधना हो। यो साधनामा आज जुन प्रकारले उहाँले प्रतिष्ठा पाउनुभएको छ र यो सङ्गीतको माध्यमबाट चाहिँ आफ्नो भावनालाई आफूले छोडेर गएको चाहिँ प्राणप्रिय श्रीमतीको सम्झनामा चाहिँ यो आज एउटा भव्य कार्यक्रम गर्नुभयो। यसको निम्ति म उहाँलाई एकदमै तपाईँको चाहिँ शुभकामना टक्राउँदै अनि यो आज लोकार्पणमा जति पनि आउनुभएको छ महानुभावहरू, उहाँहरूलाई पनि चाहिँ धन्यवाद दिँदै अनि यो जुन गीत, सायद यो गीत भनेको कस्तो हो भन्दाखेरि गीत कविता भनेको चाहिँ एकजना मान्छेले गाउँछ, एकजना मान्छेलाई गाउँछ, एकजना मान्छेले लेख्छ, तर हजारौँ लाखौँलाई छुनेछ, हुन्छ, छुने हुन्छ। र यो गीतले पनि चाहिँ हजारौँ लाखौँ त्यो मुटुहरूलाई छुनेछ भन्ने चाहिँ मैले आशा साँचेको छु। र यसलाई धेरैले सुनेर यसको असल प्रकारले चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
प्रदीपज्यू, हजुर तपाईँलाई नै फेरि है।
हामीले 1995मा 95 सालमा चाहिँ हामी उता खरसाङ, हाम्रो घर खरसाङ हो है, त्यहाँबाट छोडेर सिधै तल म यहाँनिर 88 सालदेखि नै त्रिवेणी सङ्गीतालयमा मैले सङ्गीत सिकाउनु आउँथेँ। अनि त्यति बेला तल लेबुङ हरसिङको शिष्यहरू पनि त्यहाँ आउँदो रहेछ। अनि तिनीहरूसँगै भेटेर चाहिँ उनीहरूले मलाई तल हरसिङमै जानुपर्छ, तलै तपाईँहरूलाई हामी म घर खोजिदिन्छु भनेर चाहिँ मलाई तल लानुभयो 1995 सालमा।
अच्छा,
अन्त त्यसपछि हामी सिधै अब के भनौँ, बिहा गरेर सिधै हामी आएको 1995 सालमा।
भने उहाँ तपाईँको जो श्रीमती हुनुहुन्थ्यो उहाँ पनि सङ्गीत नै सिक्नुहुन्थ्यो तपाईँबाट?
होइन, सङ्गीतमा चाहिँ ऊ चाहिँ सङ्गीत रुचाउने एकदमै मन पराउने मान्छे, तर सङ्गीतको उसमा चाहिँ थिएन है।
अच्छा अच्छा, उहाँले रुचाउने तर तपाईँ सङ्गीतभित्रै हुनुहुन्थ्यो, सङ्गीत नै सिकाउने मान्छे, कसरी भेट भयो?
हजुर, त्यो चाहिँ कसरी भने सङ्गीतकै तर्फबाट अनि मेरो आचरण र मेरो व्यवहार र मेरो सङ्गीतप्रतिको त्यो रुचिले गर्दाखेरि नै मलाई त्यही नै मन परायो, उसले मन पराएछ है।
अच्छा, प्रपोज तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको?
त्यो चाहिँ अब नभनौँ होला।
ओके, तपाईँको छोराछोरीहरू?
त्यो चाहिँ मेरो मपट्टि छोराछोरी छैन, तर एउटा कुरो सत्य कुरो भन्नुपर्छ हामीले होइन। उहाँ अलरेडी पहिला विवाहित हुनुहुन्थ्यो, अन्त ऊपट्टि चाहिँ दुईजना छोरा एउटा छोरी हुनुहुन्छ है। अन्त छोरीको चाहिँ अहिले यहाँनिर उसको छोरा र छोरी पनि यहाँनिर आउनुभएको छ, उनीहरूको पनि परिचय गराउँ। यहाँ अनुराग ठकुरी, यहाँ अंशिका ठकुरी उहाँको साथी है।
अच्छा,
उहाँ एकदमै मसित क्लोज, एकदमै क्लोज छ मसित है। मेरो नाति र नातिनी हो खासमा चाहिँ।
हजुर,
नातिनी चाहिँ मसितै बसेर कलेज, यहाँ एनपी कलेज पनि बसेर पढेको है, के अरे बिए गर्यो उहाँले।
अनि मसित एकदमै क्लोज छ, छोरी छोराहरू पनि, अनि यिनीहरू एकदमै मसित क्लोज छ। अनि यसरी मसित हामी 29 वर्ष चाहिँ हामी साथमा बस्यौँ र मलाई चाहिँ एकदमै सङ्गीतप्रति उसले एकदमै प्रेरणा दिने, मसित एकदम प्रेरित गर्ने मलाई सङ्गीतमा है उसले। अन्त त्यो भएर नै मैले उसको सम्झनामा यो एउटा समर्पित एउटा यो गीत मैले गर्न खोजेको।
यो गीत। हुन्छ, हजुर
अनि र म के भन्न चाहन्छु भने जति पनि यहाँ अहिले मसित मेरो सम्पर्कमा र मेरो अनुरोधमा मेरो उहाँहरू आइदिनु भएको छ यो आजको यो विमोचन कार्यक्रममा है, सबैजना जति पनि यहाँनिर आउनुभएको छ एकदम व्यक्ति एक अनेक उहाँहरूको व्यक्तित्व बेसी भएकोहरू हुनुहुन्छ सबैजना नै। जस्तै उहाँ मेरो मामा, पहिला पहिला चाहिँ मेरो मामा हुनुहुन्छ, अहिले हाम्रै सूचना अनि संस्कृति विभागको हाम्रो सभासद है। अन्त मैले मामालाई पाएर पनि मलाई एकदमै खुसी पनि छु, किनभने उहाँ अहिले सभासद मात्रै नभएर उहाँ कलाकारलाई उठाउने उहाँको एकदमै ठुलो एउटा जिटी आइडल, त्यो मात्रै नभएर त्यो बाहेक पनि उहाँले अरू नयाँ नयाँ कलाकारहरूलाई उहाँले आफै गीत लेख्नुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ।
जिटी आइडलको मार्फत।
उहाँको गीतमा मैले दुई तिनवटा मैले सङ्गीत पनि गरिसकेको छु र उहाँले धेरै नयाँ नयाँ कलाकारलाई रेकर्डिङ पनि गरिसक्नु भएको छ। र उहाँ एक व्यक्ति अनेक प्रतिभा भएको उहाँ हुनुहुन्छ है। अनि राजन भाइ, उहाँ पनि हाम्रो पहाडमा हाम्रो जातिमा राम्रो एकजना सङ्गीत संयोजक हुनुहुन्छ। त्यसै गरी उहाँ प्रमिता साथी, म त साथी भन्छु, उहाँ एउटा टिचर हुनुहुन्छ है, गुरु हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। उहाँ सङ्गीत शब्दकार, सङ्गीतकार, गायिका, कवि सबै उहाँ कोही कोही बेला त एकदम छड्केर पनि लेख्नुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ। हाम्रो विनय भाइ, उहाँ एरेन्जर पनि हुनुहुन्छ, साथै गिटारिस्ट पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। अनि सबैजना यहाँ देवराज भाइ हुनुहुन्छ यहाँनिर आजको हाम्रो उद्घोषक है, उहाँ पनि सङ्गीतकार, शब्दकार, गायक, अहिले शिक्षक पनि गर्नुहुन्छ उहाँले। अन्त त्यसै गरी मसित जसले हाम्रो यो भिडियो बनाइदिनु भयो अनिरुद्ध शर्मा, मेरै घरको मुनिपट्टि बस्नुहुन्छ। उहाँको बाबाले चाहिँ मलाई खासमा उहाँको घरमा मलाई लानुभएको। अनि ऊ एउटा अहिले टिचर गर्दैछ, बाबाको बदली अहिले काम गर्नुहुँदैछ है। र उसले यो जुन चाहिँ भिडियो बनायो योपट्टि मात्रै होइन, ऊ एकदम असल चित्रकार पनि हो, एकदमै असल राम्रो राम्रो उसले चित्रहरू बनाउँछ। अनि यहाँ भाइ हाम्रो सुनिल भाइ हुनुहुन्छ, उहाँ एकदम राम्रो सेक्सोफोनिस्ट, अहिले मसित भर्खरै यसो भारतीय शास्त्रीय सङ्गीतको कोर्स गर्नुहुँदैछ उहाँले। अनि उहाँ एक शब्दकार सङ्गीतकार पनि हुनुहुन्छ। र यहाँ हाम्रो सुधीर राई, उहाँ अब राम्रो एकदमै राम्रो गायक है, तपाईँहरू सबले चिन्नुभएको। अहिले उहाँ सङ्गीत पनि गर्नुहुँदैछ अहिले। र मेरो एकदमै हितैषी सुधीर मेरो हरेक कार्यक्रममा र मलाई हरेक कदम कदममा मलाई साथ दिने सुधीर अनि देवराज भाइ, र त्यसरी नै मलाई साथ दिने यहाँ मलाई एकदमै अब माया गर्ने मेरो नाति नातिना है उनीहरू, अनि र सबै सबै एकदम उहाँहरूको एउटा व्यक्ति एक व्यक्तित्व अनेक भएको सबैजना। र आज मैले उहाँहरूलाई पाउँदाखेरि एकदमै मलाई खुसी लागेको छ। तर यो अब यो खुसी पनि म भन्न सक्दिनँ, यो दुःखी पनि भन्न सक्दिनँ आजको यो पल, किनभने यो जुन चाहिँ मैले गीत बनाएँ यो खुसीको गीत होइन है, सबै जनसाधारणलाई नरुच्ला होइन, नरुच्ला उहाँहरूलाई, किनभने यो गीत यो गीतमा चाहिँ के छ भने एउटा कहानी जसले भोगेको छ, यो जो भुक्तभोगी छ उहाँहरूलाई चाहिँ लाग्न सक्छ, यो गीतले अलिकति सायद मनमा लाग्न सक्छ होला, तर जनसाधारणलाई सबैलाई लाग्छ भन्ने छैन। र मेरो एउटा सोचाइ चाहिँ कस्तो भने सबैले मन पराउनै पर्छ भन्ने पनि छैन है। र यो मैले एउटा सम्झनामा, उसको सम्झनामा मात्रै मैले एउटा निकाल्ने मैले कोसिस गरेको है। हजुर, अनि र सबैजनालाई धन्यवाद, मनबाटै एकदमै धन्यवाद दिन चाहन्छु। अनि मैले मेरो मनबाटै उहाँहरूलाई एउटा आजको यो कार्यक्रमको स्मृति चिन्ह पनि उहाँहरूलाई म दिन चाहन्छु। र यो विषयमा अलिकति मेरो राजन भाइलाई पनि दुई शब्द बोलिदिनुहोस् भन्ने आग्रह गर्दछु।
स्वर्गीय राधा छेत्रीको सम्झनामा हाम्रो प्रदीप दाजुले गीत बनाउनु भएको यो गीत हो। गीत धेरै मिठो बनिएको छ, वेदनापूर्ण बनिएको छ, एकदम मनमा लाग्ने बनिएको छ। यो गीत जब मलाई उहाँले सङ्गीत संयोजनको लागि दिनुभयो, मलाई गीत अरू गीत सङ्गीत संयोजन गर्नु धेरै समय लिएर गर्छु, तर यो गीत मलाई यस्तो मनमा लाग्यो कि मैले त्यो छिटै मैले सङ्गीत संयोजन पनि गरेँ। तर विशेष म के अरे भाउजू राधा छेत्रीलाई म श्रद्धाञ्जली स्वरूप म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको आत्माले शान्ति पाउन्। साथै हाम्रो प्रदीप दाजुले पनि सङ्गीत क्षेत्रमा अझै नयाँ माइलखुट्टी प्राप्त गर्न सकौँ, यति भन्दै मेरो वक्तव्य शेष गर्दछु। धन्यवाद।
नमस्कार। श्रोतावर्गमा आज यो जुन प्रदीप छेत्रीद्वारा कृत यो जुन भिडियो, म्युजिक भिडियो लोकार्पण भयो, कोही छैन र यसमा म मेरो साथी प्रदीप सङ्गीतज्ञ गायक प्रदीप छेत्रीलाई म शुभकामना, बधाई शुभकामना दिन चाहन्छु। र उहाँले जुन भिडियो को जुन सब्जेक्ट राख्नुभएको छ, उहाँको जुन स्वर्गीय श्रीमतीप्रति र उहाँप्रति म सश्रद्धा श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको आत्माले पनि, पुण्य आत्माले पनि शान्ति पाउन्। र म प्रदीप छेत्रीबारे म अलिकति केही भन्न चाहन्छु। र उहाँ एकदमै म सोझो इमान्दार सङ्गीतकार हुनुहुन्छ है, हुनुहुन्छ र शब्द पनि कतिवटा उहाँको शब्द पनि, उहाँ शब्दकार पनि हुनुहुन्छ र साथै गायक पनि हुनुहुन्छ। र मैले जुन एउटा मेरो गीतमा उहाँले एउटा सङ्गीत भर्नुभएको थियो र त्यति बेला मैले पनि भनेको थिएँ, उहाँले एउटा भिडियो सानो अलिकति रेकर्डिङ गरेर पठाउनु भएको थियो र त्यति बेला मैले भनेको पनि थिएँ, साथी तपाईँको भोकल त मलाई एकदमै स्वर चाहिँ एकदमै वेट भएको लाग्यो, तपाईँले गाउनुहोस् न पनि भनेको थिएँ मैले त्यति बेला। र होइन, म यो गीत गाउनु, यो चाहिँ अब लेडिस भोकलमा छ है, फिमेल भोकलमा छ, फिमेल नै खोज्नुपर्छ भनेर त्यो गीतमा चाहिँ हामीले राजन भाइले पनि त्यो एरेन्ज गरेको थियो। हामी एउटा टिममै थियौँ र त्यो गीत साथीले चाहिँ रजनी गुरुङले गाउनु लाउनु भयो। त्यो गीत निकै नै अब राम्रो भएको छ र यसरी हामी यसरी परस्परमा यसरी हामी अब एउटा मित्रता अब साटासाट भयौँ र अहिले अभिन्न मित्र म भन्छु म प्रदीप छेत्रीज्यूलाई। र मलाई केही अहिले अप्ठ्यारो पऱ्यो, अब म त त्यस्तो ठुलो म केही कलाकार त होइन, उहाँ त धेरै दक्ष हुनुहुन्छ र मलाई केही पर्दा चाहिँ म उहाँलाई नै फोन गर्छु, यस्तो यस्तो कति कुरा मलाई मतलब गाइड गर्नुहुन्छ है। र यो जुन आज भिडियो सार्वजनिक भयो र म गीत सार्वजनिक हुँदा नै मलाई एकदम म भावुक पनि भएँ। र तपाईँहरू श्रोतावर्गमै अनुरोध गर्दछु कि तपाईँहरूले युट्युबमा प्रदीप छेत्रीको युट्युबमा गएर यो जुन म्युजिक भिडियो छ र यसमा हेरिदिनु होला र न्याय गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.